सारा भ्लग। आज चाहिँ म सारा म्यामको क्यामेराम्यान। हामी जाँदैछौँ आज जोरकुसुम पार्क। अनि यो चाहिँ एकदमै के अरे प्लानै नगरिकन होइन त, एक्कासी प्लान बन्यो, त्यही भएर। अनि हामीलाई चाहिँ हाम्रो साथीहरू छोडेर गइसक्नुभयो होइन, अगाडि अगाडि गइसक्नुभयो।
अगाडि अगाडि
एकजना म्याम चाहिँ उता अब घर पसेर आउँछु, सानो काम छ भन्नुभयो। अब एकजना सर र म्याम चाहिँ गइसक्नुभयो। अब डाइरेक्ट वहीँ भेटिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट साधन छ नि त। हामी चाहिँ पछाडि पछाडि अरूलाई अगाडि अगाडि पठाएर हामी चाहिँ पछाडि पछाडि आइरहेछौँ।
हामी उहाँहरूलाई भेट्छौँ पनि होला, मलाई उहाँहरूलाई हामी भेट्छौँ जस्तो पनि लागिरहेछ सर म्यामहरूलाई।
भेटिन्छ भेटिन्छ, ऊ त्यहीँनिर हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। हेर यहाँनिर यहीँ हुनुहुन्छ, हाम्रै अगाडि हिँडिरहनु भएको छ। ल अब यसको त ऊ आउँछ होला कपिराइट। अब हामी उहाँहरूलाई बाई बाई भनेर जान्छौँ भनेको त ल बत्तिनुहुन्छ, अब साइड लाइट बत्तिनु भयो बत्तिनु भयो। अब हामी पनि बत्तिरहेका छौँ। अब मैले क्यामेरा समाउन जाने छैन। मैले यो हो हाम्रो भरतपुर बजार, भरतपुर ओह्रालो।
के हो
यहाँ भाटभटेनी, यहाँ फ्री जुस टेस्टिङ चलिरहेको छ। आउनु होला, खानु होला, आफूलाई मन लागेको यो गर्मी मौसममा आफूलाई खान मन लागेको सबै चिसोवाला जुसहरू के के छ सबै खानु होला।
दुईजना साथीहरू
उहाँ हुनुहुन्छ अर्जुन सर। अब सर र हामी निस्क्यौँ त्यहाँबाट टकाइदिन्छौँ हामी।
बाटो चाहिँ खतराहरू कि अरू जुनै जस्तो भए पनि मलाई बाटो चाहिँ ए वाउ
ए मलाई शोभा म्यामले भन्नुभएको प्रिटी क्लिक यहीँ रहेछ। अहिले त यस्तो विकास भएको छ नि, तपाईँलाई थाहा छ कि थाहा छैन म्याम? यो समथिङ यस्तै यो के अरे के भन्छ यसलाई, महानगरको पनि अब के के गर्यो प्रगति भन्नेवाला कुरा हुँदो रहेछ के। अनि त्योमा अनि हाम्रो चितवन चाहिँ फर्स्ट भएको थियो के, यो सबै यो कस्तो राम्रो विकास भएको थियो।
वाउ
अनि काठमाडौँ चाहिँ थर्ड हो कि फोर्थ, अनि सेकेन्ड पोखरा हो क्या, सेकेन्ड र थर्ड मैले बिर्सेँ, ललितपुर र पोखरामा हो छ। हेर्नु न बाटो त आहा है। अब यो झन् यो अझै यहाँ हरियो भइदियो कति राम्रो देखिन्छ है। आमा बिस्तारै हुँदैछ हुन त, तर मान्छेहरू अलिकति केयरलेस भएर नि हो कि म्याम, हो कि भन्नु न, यहीँबाट बाटो काटिदिन्छन् नि त।
हुँदैछ बिस्तारै बिस्तारै।
अनि हेर्दा हेर्दै त्यो बोट बिरुवै मर्छ। फोन आयो हजुरलाई, रोकिनु है ल एकछिन।
फोन आयो तपाईँको।
अरू त ठिकै हो सारा म्याम, हो कि भन्नु न। यो के भन्छ उता बुटोलतिर जाने बाटोसम्म, यो पुलचोकसम्मको माथि के भन्छ जङ्गलबाट आउने बाटोसम्म त ठिकै थियो हो कि भन्नु न। फेरि यो पोखरा बसबाट माथि मुगलिङतिर बाटो चाहिँ साह्रै जाम छ कि, हो कि भन्नु न। हेर्नु न ठ्याक्कै काठमाडौँ पहिला पहिला हामी काठमाडौँ जाने बेलामा त्यहाँ त जान्न मम्मीले यसो घुम्न जाने भन्नुभयो भने त्यस्तो जाम हुन्छ, को जाने, कति घन्टा हुन्छ नि बाटोमै बस्नुपर्छ भन्नुहुन्थ्यो कि। अहिले चितवनको यो बाटोको हालत त्यस्तै भयो। यो फुटाउनु नमिल्या भएर होला क्या म्याम, नत्र उता उता
नत्र भने त ठुलो वाइड नै बनाइन्थ्यो होला नि।
त्यही त त्यो घरहरू छ यति धेरै, त्यही भएर सानो भएर यत्रो ठुल्ठुलो गाडी आउँदा चाहिँ गाह्रै हुने क्या।
म अगाडि जानु
नपछाडि
अब पहिलो प्राथमिकता पनि त दिनै पर्यो नि फेरि।
आरामसे पऱ्यो पऱ्यो पऱ्यो। हामी अर्को उयोमा चाहिँ नजाऊँ है। अब यसरी गाडी पार्क गरेर राख्यो भने चाहिँ हाम्रो यहाँ बिजोग हुन्छ। Now we are here at Pokhara bus park. यसलाई नारायणघाट बस पार्क भन्दो रहेछ नि त, हामी त पोखरा बस पार्क भन्थ्यौँ नि त।
पोखरा नै हो खास त, पहिला पहिला त पोखरा भनेर
खासरी यो उता मुगलिङ कटेर जाने भएर भने पोखरा बस पार्क।
होला नि।
उता पूर्व जाने गाडीहरू पाउने ठाउँ चाहिँ पारस छ, त्यो पोखरा बस भन्ने, अन्त नारायणघाट बस पार्क लेखा। यो चाहिँ हो हाम्रो नारायणघाटको बस पार्क, जहाँबाट चाहिँ उहाँ कता कहाँ कहाँ जानु हुन्छ, काठमाडौँ पनि लाग्छ है यहीँबाट माइक्रोहरू।
काठमाडौँबाट यहीँ जानु
अनि त्यसपछि गोर्खा, बेसी सहर, पोखरा, अनि यो कति कति ठाउँमा जाने मिल्छ यहाँबाट।
पोखरा।
ल फेरि जाममा आइपुग्यौँ हामी गाइज। त्यो उसको पछाडि सायरी लेखेको रहन्छ क्या, सायरी पढ्न रमाइलो हुन्थ्यो। लौ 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 पेलिदिन्थ्यो क्यारे। फाइनल्ली यस्तो ठुलो ठुलो गाडीको चाहिँ डरै हुन्छ के हामीलाई। ओहो यो जाम बाटो कटेर अब हामी थोरै पोखरा बसबाट थोरै माथि गएर देब्रेपट्टिबाट भित्र छिर्छौँ, अनि त्यहाँबाट हामी पुग्छौँ हाम्रो डेस्टिनेसनमा। त्यो हो जोरकुसुम पार्क। हामी सानो सानो हुँदाखेरि, सानो त के भन्ने, 11 12 पढ्दाखेरि, स्कुल पढ्दाखेरि स्पेसली त खुब आइन्थ्यो। अब let's go. कति राम्रो देखेको हेर्नु न त्यो सुकेको रुखमा है, हरियो कस्तो त्यो लाइट ग्रिन कलरको लिफहरू आउँदा त आहाहा सुन्दर। ऊ दुईजना अगाडि पुगिसक्यो है त, हामीलाई कुरेर बस्यो भने त। ल our friends are waiting for us होइन। अब हामी वहाँ पुग्छौँ। अब उहाँहरू लाग्नुभयो। अब हामी यहाँबाट चाहिँ देब्रे लाग्छौँ। जङ्गलै जङ्गल भने नि भयो, रुखहरू धेरै छ। अब यहाँबाट हामी जान्छौँ। यहाँ अब let's go let's go let's go let's go, we are enjoying. अब गयो अहिले चाहिँ हामीले उहाँहरूलाई जित्दिएको छौँ। उहाँहरू साह्रै ढिलो चलाउनुहुन्छ कि स्कुटर, कस्तो कमसेकम साधन भएपछि अलिक छिटो चलाउनु नि, होइन त सारा म्याम? के भन्नुहुन्छ हजुर?
हो हो
यता हेर्नुहोस् न, हो नि होइन? हामी जस्तो छिटो छिटो चलाउनु पर्छ नि, साह्रै ढिलो। यहाँ चाहिँ एउटा सानो प्रतीक्षालय रहेछ।
हो होइन।
अब हामी लाग्छौँ राइट, let's go.
वा लुक,
ल हेर्नु यहाँको स्पिड चाहिँ बबाल छ। फेरि उहाँहरू रोकिनु भयो, अब कतिखेर आइपुग्ने हो थाहा छैन, साह्रै स्लो के।
यहाँको भ्यू भ्यू।
ल प्लिज सर, अब कता we are enjoying.
यसो गर्नुपर्छ तपाईँले।
अब त्यस अन्सा म्यामले चाहिँ मलाई भिडियोमा नलिएको भनेर मजाले हर्न बजाइरहनु भएको छ। प्लिज उहाँलाई पनि मैले भिडियोमा लिएछु भनिदिनु होला है। अब अन्जन सरले चाहिँ म देखिन्छु भनेर क्या हेलमेट पुरै लाउनु भएको छ यस्तो गर्मीमा पनि। ओके फाइन, ल आउनुभयो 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 आउनुभयो, ल ल ल रिसले अब आइपुग्नु भयो। ओके, आहा, यो खोलाको, खोला होइन यो त नदीको कलकल।
हामीलाई फेरि अगाडि जानुभएको रहेछ।
उहाँलाई रिस उठेछ क्या, मैले उहाँले बिस्तारै चलाउनु भयो भनेको रिस उठेछ। आहा, यहाँ पनि यस्तो राम्रो प्रतीक्षालय भएछ त। आहा, अलि अगाडि जाऊँ,
Let's go, अलिकति हल्का अगाडि।
let's go let's go let's go. उहाँ ढिलो चलाउनु चाहिँ उहाँ अन्सा म्याम हो है, लास्टमा पुग्नुभयो फेरि पनि। हामी चाहिँ अब लाग्दैछौँ।
हामीले फेरि जित्यौँ।
नाच्नु भयो हाम्रो अन्जन सर, अझै नाच्नु अझै।
हामी finally we are here at Jorkusum park र अब चाहिँ हामी पानी खोज्दैछौँ यहाँनिर, किनभने हामीलाई तिर्खा लागेको अवस्था पनि भएको छ। ल let's see, अब हामी के गर्छौँ, पानी खोज्छौँ, खान्छौँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै यो नारायणी किराको पारिपट्टि छौँ नि त। यस्तो रमाइलो भइरहेछ। कस्तो भइरहेछ अन्जन सर?
मलाई त साह्रै रमाइलो लाग्यो, हामी साह्रै
तपाईँहरूलाई कस्तो भइरहेछ साथीहरू?
रमाइलो भएन तर पनि गर्मी।
जस हामी चाहिँ एकदमै रमाइलो गर्नेवाला छौँ आज चाहिँ। यस्तो रमाइलो गफ काफ गर्छौँ। गफ चाहिँ हामी त्यस्तो धेरै हाल्दैनौँ होइन, अनि सबै कुरा ठिकै छ।
गफ त हाल्नै भएन नि फेरि, गफ हाल्यौँ भन्नु फेरि।
हो जस यस्तो रमाइलो छ यतातिर। उहो त्यतातिर यस्तो ढलिया रहेछ, यहाँ सानो सानो बाबुहरू पनि आइरहेको रहेछ। ल यस्तो यो चाहिँ हाम्रो नारायणी है, यो चाहिँ हाम्रो नारायणी है।
यता चाहिँ बन्नै बाँकी रहेछ बाटो, यहाँसम्म चाहिँ राम्रो बाटो रहेछ, यहाँदेखि उता चाहिँ बन्न बाँकी रहेछ।
अनि यहाँको बाटो चाहिँ यसरी बन्दैछ बिस्तारै बिस्तारै, सबै कुराको डेभलपमेन्ट हुँदैछ बिस्तारै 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 हुँदैछ।
हाम्रो चितवनमा
आयो पहिलाको भन्दा त धेरै नै डेभलप भएको। अनि यस्तो धुलो छ, हामी यसरी हिँड्दैछौँ।
भोलि बिदा खाएको केही भएन,
भोलि बिदा छ, त्यही भएर
गरेँ।
यस्तो छ है। सुन्नु न यहाँ बिचरा म स्कुटी लिएर आउँदिनँ भनेको खुट्टै नै डोब्यो कि।
3 फुटको हिल होइन क्या, 3 फुटको हिल लाएर आउनु छिटो आमा धुलो धुलो हिलो
छिटो छिटो के अरू बेलामा पुरा हिल लाउने मान्छे आज चाहिँ हेर्नु न।
गाउँै गएको बेला
म
मोजाले त अलग्गै हिँड्नु न, ए अलग्ग अलग्ग, मेरो त झनै अलग्गै हिँड्ने हावामा टेक्नु यस्तो गरेर।
यो यो यहाँ अन्जन ए मोजा उनले मोजा लाएर आयो नि त, कति रमाइलो हो अन्जन सर।
मैले मोजा लाएको खुट्टा गड्छ क्या।
म त यहाँ जसको पाइला छ त्यहीँ टेकेको के,
तपाईँ त पुरा ठिक छ, नो प्रब्लम।
म त जसको पाइला जहाँ टेकेको त्यहीँ टेकिरहेको।
त्यस्तो नगर्नु है अन्जन सर, मैले सिरियलमा पनि देखेको छु त्यस्तो वाला, जहाँ जहाँ देखेको त्यहीँ त्यहीँ टेक्दै हिँड्ने वाला।
यस्तो यस्तो भन्ने धुलोले टेक्दै हिँडेपछि त फेरि जान्छ है साथीहरू, होस गरेर हिँड्ने त्यहाँ।
फेरि अन्जन सरको पाइला के हो, 3 जना पाइलै पाइलामा हिँड्ने। लौ मेरो त यस्तो भयो।
ल यस्तो यस्तो गर्दै जानुहोस् न।
Hello hello, it's me Anjan Neupane.
Hello hello, it's me भन्नै पर्दैन तपाईँ।
आफ्नै नाम थाहा भएन क्या, सबैले मलाई चिन्नुहुन्छ क्या हो। If you know her please है कमेन्ट डाउन बिलो भन्ने रे। जे होस् यहाँ हामी हिँड्दैछौँ।
बच्चै
के अरे?
उहाँ दिया म्याम हुनुहुन्छ भन्नुभएको, अनि मैले बच्चा चढ्ने
होइन अरू बेला सधैँ हिल लाउने मान्छेले आज किन त नि यस्तो फ्ल्याट लाएर आउने?
हो, मेरो हिल फोहोर हुन्छ भनेर होला, कस्तो बिजोगै भयो।
ठिक छ ठिक छ, केही भएन, यही नै त हो नि रमाइलो।
हो
अरे यो हेर्नुहोस् हाम्रो खुट्टा, भर्खरै हामी यस्तो हिलो हिँडेर आयौँ, हिलो नै त्यो धुलो हिँडेर आयौँ।
हिलो होइन धुलो भन्छ यसलाई।
धुलो धुलो
ल अब हाम्रो new trend 1 2 3 4 5 6 या यस्तो रमाइलो हुन्छ के।
खै रमाइलो।
अन्त म्यामलाई बिचरा पिम्पलले कहिले छोडेन भाइ, किन हो? अन्जन सर
गालैमा
के प्लिज यसो है
उतै हो तपाईँको भाइरल घर, यहीँबाट हेर्नु है।
सुन्नु है, मेरो बच्चाहरूले स्याउला के हो भने चिने छैन, तपाईँले चिन्नु भएको?
स्याउला चिनी उतै हो क्या तपाईँको भाइरल घर, उतै हेर्नु त, त्यही हो तपाईँको भाइरल घर।
ए यही हो,
अँ यहीँबाट हेरेर जानु है, म यहाँबाट छिर्ने कि
जाम न जाम। ल सुन्नु न,
के हो यो?
ल हो रे के हो।
दियालो ए ऊ दियाको
ल अब चाहिँ हामी विशेष गरी यहाँ बिचमा जङ्गलको बिचमा आएका छौँ होइन, यस जङ्गलै त हो नि हो। अनि मेरो बच्चाहरूले चाहिँ स्याउला भन्ने चिने छैन रे के, म आज स्याउला के हो लो अन्त म्याम, स्याउला भनेको के हो प्रस्तुति म्याम चिनाइदिनु त।
डाले हजुर रुखको डाले घाँस। कुन हो रुख?
घाँसवाला रुख कुन हो?
खसालिदिइहाल्ने हो कि त्यस्तो भन्दा त यस्तो गरेर टिपेर हुत्त पारिदिइहाल्ने हो नि।
घाँसवाला रुख कुन हो र? मतलब रुख त यति धेरै रुख हुन्छ नि।
ए बाबा मान्छेले रुखको पात दिँदैन नि डाले घाँस त्यो बाख्राहरूलाई।
मेरे को नहीं पता था ना।
यी सबै यस्तो पातै पात छ यहाँ। तपाईँलाई
माछा पक्र्न
Oh my god, look at this के so beautiful बा।
गन्तव्यमा पुग्दा यता लाज
Oh my god, Anisha ma'am यस्तो ग्रिनरी, आमामा बब्बाल रहेछ यो लाइनमा, यो लाइनको भ्यू।
म गोरो मान्छे कालो भयो भने जिम्मेवारी सारा म्यामको।
हेट कहाँ मेरो हुनु आफै आफै हो। ओहो तर घाम चाहिँ बहुत छ।
बहुत छ बहुत।
यता किन आएको र हामी भ्यू हेर्न?
जाम जाम।
उ त्यो बाछा मुनि बसौँ।
I don't want to be a black.
त्यहाँ त नबस्ने।
ऊ त्यो ग्रिनमा जाऊँ न, ऊ त्यो ग्रिनमा फोटो नि राम्रो आउँछ।
यहाँनिर के एउटा भाचिया रुख थियो, हामी 8 क्लासमा एक्जाम बियाली दिएर आएको। अनि त्यो भाचिया रुखमा हामी ढिङ्की चाहिँ खेल्थ्यौँ कि। त्यहाँ म फर्स्ट टाइम यहाँ आएको
ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ।
भनेको त्यही 8 क्लासको बियाली दिएछु।
म त होलीमा
ल है साथीहरू, म चाहिँ विशेष गरी हेर्नु है कहाँनिर छु भन्दाखेरि चाहिँ यो नारायणीको किनारमै छु अहिले चाहिँ। उयो देख्नु भएको नारायणी भइहाल्यो। अनि हामीहरू चाहिँ आज के रहेछ त भनेर यताउति यसो हेर्नलाई मात्र आएको छ। यति घाम छ चितवनमा अहिले, यति भर्खर चैतको आज कति कति भएर 15 गति भयो होइन, अनि यस्तो घाम छ होइन आमामामा चितवनमा चाहिँ।
हिँड्दै हिँड्दै उहाँ जाने हो र देवघाट।
ओहो भनौँ न अहिले नै यस्तो गर्मी भएको छ भने त पछि के होला, you can't imagine है। मेरो साथीहरू यस्तो घाममा पनि मलाई यो साथ दिँदै हिँड्दै हुनुहुन्छ। अनि हाम्रो खुट्टाहरू पनि एकदमै फोहोर भइसकेको छ।
हजुरको भ्लगमा पैसा कहिले आउँछ भन्नु त युट्युबबाट?
आउँदै आउँदैन त नि, छिटोभन्दा छिटो प्लिज है प्लिज मेरो।
तर भन्नुपर्दा सारा म्यामको भ्लग आएपछि आधा पैसा चाहिँ मलाई दिनुपर्छ। मोस्ट अफ the भ्लगमा म छु के।
ल Anjan sir, do you agree with this?
Yes,
Anjan sir तपाईँ अग्री गर्नुहुन्छ?
Hello hello
मलाई सोध्नु न, अग्री गर्ने मान्छेलाई।
एग्री गर्नुहुन्छ? तपाईँ के हो त नि अनुहारै नदेखाएर कालो हुन्छु भनेर क्या हो?
कालो हुन्छ भनेर अरे के।
के भने मलाई फेरि केही डर लाग्दैन कि, म अब त्यस्तो मान्छे राम्री पनि छैन नि त, त्यही भएर मलाई खासै त्यो केही मतलबै हुँदैन कि। म चाहिँ जे होस् जाने हो, इन्जोय गर्ने हो यस्तो।
डिफ्रेन्ट
बिच बिच
ल है साथीहरू, मैले यस्तो राम्रो ठाउँमा लिएर आइरहेछु। केही भन्नु छ अन्जन सर? केही भन्नु छ?
मैले हो यहाँ लिएर आएको सबलाई।
कसले रे?
मेरो घर नजिकैको ठाउँ, सबले थाहा, सबैले देखे।
मैले प्लान बनाउने, म लिएर आउने, उनीहरू उनीहरूको नाम
ल प्रस्तुति म्यामले ल्याएको भन्नु के सबैले, कसले ल्याउनु भयो अरे अन्जन सर?
प्रस्तुति म्यामले
प्रस्तुति म्यामले। प्रस्तुति म्याम आउनु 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 परेर फेरि उता
मैले म आउनु न, मैले लिएर आएको।
त्यहीँ बस्नु घाममा टट्केर।
ल अब चाहिँ हामी त्यो ग्रिनमा जान्छौँ।
तान्नु न, तान्नु। म त चिप्लिन्छु यो उमा।
यसलाई त बिहे गरेर गाउँतिर
हो थोरै थोरै भिडियोहरू खिच्यौँ।
खिचेको
अनि त्यसपछि अब चाहिँ हाम्रो फाइनल्ली यो ठाउँलाई छोडेर हामी जानुपर्ने हुन्छ। अघि उहाँबाट हामीले देखेका थियौँ नि त्यो ग्रिनरी फरेस्ट, यही हो। र अब चाहिँ हामी लाग्छ।
Beautiful green forest.
छाता ल्याउनु भएन, कसैसँग छाता छैन।
आफ्नो लगेज बोकेर हिँड्नु होला
दिया म्याम कस्तो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो जङ्गलमा आउन?
के चिज
एकदम रमाइलो।
प्रस्तुति म्याम तपाईँलाई कस्तो लागिरहेको छ?
बोइमलाई
म्याम एकदम बिजी हुनुहुन्छ।
म ल्याउनु हेलमेट, म लाउँछु, हेलमेट म लाउँछु।
या आमा तपाईँको के थियो हेलमेट हेर्नु त यहाँ
सामग्री हेलमेटभित्र सामग्री
होइन, यो फुल झरे जस्तो। लौ लौ लौ
अबे मेरो के गर्यो तपाईँले यो?
दुईटा थियो यहाँ।
सफा गर्दै हुनुहुन्छ।
अब म अलिकति कालो हुन्छु नि त, त्यही भएर म अन्जन सरको हेलमेट लाउने कोसिसमा छु। खोलिदिन्छ यो? खोलिदिनु यो।
राम्रो पानीमा के
यो गर्मीमा उहाँ पानीमा जाने हो, त्यो पानीमा गएर आउनु बेर लाग्छ क्या आम सुन्नु है। अनि त्यहाँ अलिक तल पनि छ, त्यहाँनिर जाने चटपटे खाने अनि खुट्टा धुने अनि जाने।
ल साथीहरू ल जाम।
यस्तो गरौँ के, पानीबाट डाइरेक्ट हाम्रो त्यो स्कुटी भएको ठाउँमा जाऊँ के।
भोक लागेन भनेको, भोक लागेन।
होइन मलाई त जाम जाम खाना त्यो भटुरेले पेट कस्तो बनाउनु भटुरे हो।
के
ऐलिसा
मलाई त उ गीत मनपर्छ क्या प्रस्तुति म्याम, उ गीत गाम न साथीया।
म्याम सर मलाई भोलि हिजो सम्झिनु भएको थियो भन्ला फेरि।
साथी मैले गीत गाएर त हजुरको
ल गाम न।
तल जाऊँ न, तल वन बनाएर फटफटै।
ओके बाटो बाटै तिरतिरै हो, तिरतिरै।
यस्तो बाटोहरू जानु।
यता यता छिटो पुगिन्छ हेर, उता टोइलेट राख्न पुगिन्छ एकैछिन हामी छोडेर
ल जाम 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 जाम।
अनि यहाँ पनि छ नि त भनेर हो कि
त्यहाँ होइन, उहाँ जाने उता त्यो धुलो बाटो हिँड्नु चाहिँ ठिक नै बरु।
घामले मरिगयो।
बिस्तारै बिस्तारै
ए सारा म्याम साह्रो
धकालिदिइहाल्ने हो कि? धुलो धकालिदिउँ।
नधकाल।
उहाँले त मोजा लाउनु भएको केही भएन के।
नटी
मेरो चाहिँ म बचेको
तपाईँले मलाई धकाल्नु मात्र भयो भने अन्जन सर तपाईँ कहाँ पुग्नुहुन्छ नि थाहा नि होइन। ल है साथीहरूले यहाँ मलाई छोडेर गएको अवस्था, मैले चाहिँ अन्जन सरको हेलमेट लगाएको छु क्या गर्मीबाट बच्नको लागि। थाहा छैन मलाई कस्तो देखेछ। त्यही त हो नि अब घामबाट बच्नको लागि करेक्सन भन्ने चिज भइरहन्छ कि लाइफमा।
डेस्टिनेसन हाम्रो कहाँ हो Sunday?
Sunday you can decide है एभ्री वान प्लिज। अलि राम्रो ठाउँ जाउँ न हौ। सन्डे आउँदैन नि त मेरो पेपर अझै।
हाम्रो आएन
ओ त्यस्तो होइन है, स्वार्थ बन्न पाइन्न।
मेरो नै आउँछ सन्डे।
पेपर आए जाने नआए नजाने होइन, सबै दिन जाने हो।
आमा, यो अन्जन सर तपाईँलाई फेर लाग्यो यो कुरा?
लागेन
हामी आज पेपर आए मान्छे आएन, के बोलेको तपाईँ?
मेरो हिजै आइसक्यो त्यत्रो।
होइन भने कि सारा
वा अहिले को बोल्दै हुनुहुन्छ फेरि भन्नु त दिया म्याम, तपाईँको कतिवटा पेपर आएर हिजो?
मेरो हिजै 3टा बन्डल आइसक्यो।
अनि
पर्सि आइतबार 5 जना यहाँ आएर, पर्सि आइतबार 5 जना यहाँ आएर पिकनिक खानु
अब भोलि आउँछ म्याम होइन, दुईटा आउँछ भोलि फेरि। अनि जिकेको त बाँकी नै छ भनेपछि साइन्सको मात्रै आयो अहिले।
हजुरले त त्यो फ्रीको साइन्सको त मार्क्स चढाउने बेला भइसक्यो।
10वटा बन्डल हुन्छ मेरो टोटल।
होइन सिलौटो लिएर
जम्मा 10वटा? जम्मा
10वटा यहाँ अन्जन सरको जम्मा 5वटा हुन्छ र त।
जम्मा अनिसाको
Look at me, 1 is 4.
चारवटा, जम्मा चारवटा,
जम्मा चारवटा, जम्मा चारवटा।
पेपरमा टिक लाउने
अनिसा म्याम तपाईँको प्रस्तुति म्याम?
10, जम्मा 10।
मेरो चाहिँ जम्मा है साथीहरू, जम्मा 10वटा मात्रै आउँछ मेरो।
मेरो नि 10वटा हो है।
यहाँ 3 जना
मेरो त 50 वटा।
यस्तो ठाउँमा हिँडाएर मेरो
मेरो अङ्कल हो त हो।
अर्काको मिलन हामी नाटकमा तयार हो नि, तपाईँलाई थाहा मिलन सरले भ्लग हेरेर ढल्नुहुन्छ।
हेलो मिलन सर, हजुरले यो भ्लग हेर्नु हामीले हजुरलाई धेरै सम्झिरहौँ। मेनली प्रस्तुति म्याम
के अरे
मिलन सर,
हो सम्झेन सर हामीले।
मैले अन्जन सरलाई धरी मिलन सर मिलन सर भन्दै बोलाइरहेको छु। यहाँ नाम लेख्न पऱ्यो भाइ,
यहाँ लेखिदिनु न मेरो नाम यहाँ सारा भनेर।
एएस लेखिदिन्छु कि। आउच, अन्सा पनि सारा पनि पाक्छ पाक्छ, अन्डा नि पाक्छ।
यहाँ मकै लिएर राखिदियो भने त पाक्छ भाइ।
ओ कस्तो राम्रो नाम लेख्नु रहेछ फेरि यहाँ।
ल मेरो लेख please, P right P A
P कति तातो ए you
U L.
O Pulsar.
Yes, my husband name is Paul. And why didn't you write my name के सारा? पावल र सारा त छुट्नु भएन नि त, तर तिमी र म छुट्नु भएन भने कि सुन्नु भयो?
सुनेछु।
बाहिर साथीहरू यहाँ हेलमेट लाग्छु के, घामले सबै पोल्छ नि त, डर्छ नि त, त्यही भएर हाम्रा साथीहरू उहाँ पुगिसक्यो है हामीलाई छोडेर।
पानीमा के
पानीमा जान्नु के साथीहरू,
हाल्नु फेरि हाल्नुहुन्छ फेरि
जाने तपाईँ? अबे टाढा नि त, अबे नजिक जस्तो।
2 मिनटमा पुगिन्छ, 2 मिनट लाग्दैन साँच्ची।
हट त्यसै कहाँ हो र आमा?
ल हजुर सबैले हेरेर भनिदिनु त, 2 मिनटभन्दा बढी लाग्छ त त्यो पुग्नलाई। त्यति यति
म यसरी नै ठिक छ कि मलाई त्यस्तो
ल आउनु आउनु यता नजाने हो भने
उहाँ टाढा
छैन कहाँ। ए मलाई त्यो म्याम यो वाला भिडियो बनाइदिनु न, म त्यो घामको त्यो चेन्ज हुनेवाला।
यस्तो वाला अहिले घाम देखिन नि त, बेलुका हो नि त, सनसेटमा हो नि त, यसमा हुँदैन नि त।
अँ देखिन्न त नि फेरि यस्तो गर्नु पऱ्यो। ल जाऊँ।
अस्ति प्रस्तुति म्याम र म पनि बनाउन आएको हो, भएन क्या, तर ठिक छ।
सब देखाउँदा त त्यत्रो त्यही पनि हात हलाउने प्रस्तुति म्याम।
प्रस्तुति म्याम उता हात लाउँदै हुनुहुन्छ है।
ए साथीहरू हल्ला नगर, म तिमीहरूलाई फ्री टेस्टिङ जुस खुवाउन लान्छु क्या भाटभटेनी।
सारा म्याम लान्छु भने लैहाल्नुहुन्छ कि।
मलाई नि एक गिलास खुवाइदिनु है।
भाटभटेनीको फ्री जुसको स्पोन्सर चाहिँ म है।
भाटभटेनी चाहिँ मेरो है।
कहिले काहीँ पैसा पर्ने कुराको पनि स्पोन्सर गर्नु,
यसो गरौँ न, 4 चम्चा जति मलाई यसमा हालिदिउँ, म यसै खान्छु होला।
ल अब चाहिँ हामी चटपट खान्छौँ, अनि त्यसपछि पछि भेट्छु।
कहिले काहीँ पैसा पर्ने कुराको पनि स्पोन्सर गर्नु।
आमा
35 रुपियाँ बाँकी र यसमा चुप लाग्नु न, यसमा 5 रुपियाँ अन्जन सरले अझै हाल्न बाँकी छ, पर्सि ल्याएर दिनुहुन्छ।
ल जाम जाम जाम, मुभ गाइज मुभ।
हाम्रो 40 रुपिस बाँकी छ।
मैले त्यो लेजर लाइट फुट्छ है, मैले भन्थेँ पहिले। 5 रुपियाँ पर्सि लिएर आउने है। ए ल सर,
यो भिडियो चाहिँ
के बोले
5 रुपियाँ पर्सि लिएर
नहाल्नु है,
के बोले
आउने, ऋण छ तपाईँलाई।
यो भिडियो नहाल्नु है।
तपाईँले? के बोल्नु भएको?
नेक्स्ट डे
भ्लगलाई हामी एन्ड गर्छौँ। We are finally done for today. अब फेरि पनि हामी अर्को भ्लग लिएर हामी अर्को दिन फेरि पनि तपाईँहरूलाई भेट्नेछौँ भन्दैको आशाको साथ आजको भ्लगलाई यहाँ एन्ड गर्न चाहन्छु। Bye everyone, see you next vlog. Bye bye.